भक्तवत्सल भगवान की, श्री कृष्णचन्द्र भगवान की, गंगे माता की, हरिद्वार तीर्थ की। हामी आज हरिद्वारमा उपस्थित भएका छौँ र यो हरिद्वारमा सर्वप्रथम हामीहरू सती माताले शरीर परित्याग गरेको स्थान कनखलमा हामी उपस्थित रहेका छौँ। मन्दिर यही रहेको छ र हामी अब यहाँबाट विभिन्न स्थानमा दर्शन गर्दै गर्दै अगाडि बढ्नेछौँ र यहाँहरूलाई पनि साथमा लिएर जानेछौँ। साथमा हिँड्नुहोला। जय श्री राधे। हामी अहिले दक्षेश्वर महादेवका परिसरमा प्रवेश गरिसकेका छौँ। बडा सुन्दर मन्दिर रहेको छ। राधेश्याम, हामी अहिले हरिद्वारमा छौँ। यहाँहरूले माथि डाँडामा देखिरहनु भएको छ मनसा देवी, मनसा देवीको दर्शन। त्यो डाँडामा देखिएको मनसा देवीको मन्दिर हो। तल हर्की पौडीबाट खिचिएको भिडियो हो यो। राधेश्याम, हरिद्वारमा गङ्गाजीको दर्शन हामी गरिरहेका छौँ। गङ्गाजीको अत्यन्तै दिव्य दर्शन।
घुमेर नि गङ्गाजीको यत्रो परिक्रमा। जय हो हर गङ्गे।
हाम्रो समूहहरू आइरहनु भएको छ। भक्तवत्सल भगवानको, हरिद्वार तीर्थको, हरकी पौडीको। राधेश्याम, हामी अहिले हरिद्वारको हरकी पौडी नाम गरेका स्थानमा छौँ।
गङ्गा गङ्गा हरिद्वार भगवानको जय हो। जय हो हरिद्वार भगवान की जय हो, जय।
हरिद्वार हरकी पौडी माथि देखिएको मनसा देवी, सारा भक्तजनहरू स्नान गरेको यहाँबाट हामी देखिरहेका छौँ। जय श्री राधे। गङ्गाधराय शिव। जय श्री राधे। हामी मनसा देवीका लागि उकालो लागिसकेका छौँ। मनसा देवी दर्शन गर्नका लागि यहाँहरूलाई पनि साथमा लिएर जाँदैछौँ। भित्रको दर्शन गराउन सकिने रहेछ भने भित्रको दर्शन गराउँछौँ, भित्रको दर्शन गराउन नसकिने रहेछ भने भित्रको दर्शन गराउँदैनौँ, केवल बाहिरबाट दर्शन गराउँछौँ। हाम्रो वासुदेव आरती, हाम्रो महाराजी सबैजनाको यात्रा चलिरहेको छ मनसा देवीका लागि। यहाँहरूले हेरिरहनु भएको छ मनसा देवीमा केबल कार आउने जाने क्रम जारी रहेको छ। हामी पैदल हिँडिरहेका छौँ अहिले। अत्यन्तै सुन्दर वातावरण, जङ्गलको वातावरण। त्यो जङ्गलको वातावरणको अनुभूति गर्दै गर्दै हामी मनसा देवीतर्फ गइरहेका छौँ। हामी मनसा देवी जाने क्रममा छौँ। यहाँहरूले देखिरहनु भएको यो सुन्दर दृश्य हरिद्वारको हो। गङ्गाजीको सुन्दर दृश्य यहाँहरूले अवलोकन गरि नै रहनु भएको छ। यहाँ विभिन्न देशबाट आएका आगन्तुक यात्रीहरूले फोटो खिचेको हजुरहरूले देख्न सक्नुहुन्छ।
ल है, फोटो खिचिदिनु है। चप्पल चाहिँ ननिकाल्नु है।
हामी मनसा देवी जाने क्रममा अझै उचाइमा आइपुगेका छौँ। यहाँबाट केबल कारको आवत जावत देख्न सकिन्छ। हामी मनसा देवीकै छेउमा पुगिसकेका छौँ। केबल कारहरूको आउने र जाने क्रम जारी नै छ। जय श्री राधेश्याम। रात्रिकालीन सत्रमा हामी अहिले हरिद्वारमा रहेका छौँ। अत्यन्तै आनन्दको अनुभूति भइरहेको छ। यहाँहरू सबैलाई हामीले दर्शन गराइरहेका छौँ रात्रिकालीन सत्रको।